तरिकाले आफ्नो आफ्नो धर्म चाहिँ मान्न पाउने, सेलिब्रेसन गर्न पाउने संविधानकैमा उल्लेख गरेको छ क्या सर।
धर्मनिरपेक्षको रिजन सुन। धर्मनिरपेक्ष भनेको आमा बाहेक जसलाई बिहे गरे नि हुन्छ।
अन्तर्वार्तामा सम्मान चाहिँ गर्नुपर्छ है,
होइन, त्यो होइन
ए सुन्नु,
यो अनौपचारिक होइन
दाइ,
सुन्नु यहाँ छोडिदिनुहोस्,
है,
दाइ, हामी
मलाई सिकाउने,
अन्तर्वार्तामा सम्मान चाहिँ गरौँ
हिन्दूवादी,
ए छोडिदिनुहोस्।
है।
हिन्दूलाई मान्ने, हिन्दू कल्चरलाई मान्ने मान्छे होइन, होइन दाइ, आमा बुवासँग कहाँ बिहे गराउने भन्ने हुन्छ?
यहाँ तपाईँ चुप लाग्नुहोस्, धर्मनिरपेक्ष भनिरहेको छु। धर्मनिरपेक्ष भनेको आमा बाहेक जोसँग पनि सुत्ने भन्छ।
त्यो चाहिँ यो राजावादी यस्ता चाहिँ धर्मलाई होइन दाइ, म दाइ तपाईँलाई रेस्पेक्ट गर्छु म।
त्यो हुन्छ भने फेरि राजावादी भनेर ब्लेम नलाउनुहोस्। तपाईँलाई मैले इज्जत गरिरहेको छु। यहाँ धर्मनिरपेक्ष आमा बाउ बाहेक जसलाई पनि जे गरे नि हुनेलाई धर्मनिरपेक्ष भन्छ।
आमा बुवासँग कहीँ हुन्छ दाइ विवाह? त्यो होइन त, त्यो त मुस्लिमको होइन,
यहाँ चाहिँ फ्रान्समा यहाँ सुन्नुहोस्, धर्मनिरपेक्ष कहाँबाट आयो? धर्मनिरपेक्ष फ्रान्सबाट आएको।
फ्रान्समा
यहाँ सुन्नुहोस् न, मैले पनि अध्ययन गरेको छु। फ्रान्सबाट धर्मनिरपेक्ष सुरु भयो। धर्मनिरपेक्ष भनेको कुनै पनि धर्मलाई त्यो देशले चिन्दैन, त्यसलाई धर्मनिरपेक्ष भनिन्छ। आज जुन हिसाबको धर्मनिरपेक्ष यहाँ लादिएको छ नि, यहाँ क्रिस्चियन बनाउन लागि पनि लागि होइन, यो कुरो भ्रम नपरे हुन्छ। हाम्रा हिन्दूहरू के बढी हात तिन हात उफ्रिन्छन्, सुन्नुहोस् भाइ, तिन हात पारेको उफ्रिन्छन् भने क्रिस्चियनले गर्दा धर्मनिरपेक्ष होइन। क्रिस्चियनहरू युरोपमा धर्मनिरपेक्षको कारणले, सेकुलरको कारणले उनीहरू आफ्नो चर्च, आफ्नो देशमा चर्च बनाउन नसकेपछि सुरक्षित स्थान खोज्दै आउँदा नेपालमा पनि क्रिस्चियनहरू भएको।
मगलजी, उहाँहरू चाहिँ फेरि हिन्दू राष्ट्र घोषणा गरेर राजाले र सामन्ती व्यवस्था तयार गर्ने
त्यो भएको कारणले सबै होइन
त्यो उहाँको
कोसिसमा हुनुहुन्छ क्या,
पढ्नु चलेन, पढ्नु पढ्नु होइन
सपना हो। सामन्तवादी चिन्तन र राजावादी चिन्तन बोकेका साथीहरूलाई यो चाहिँ यहाँ सुन्नु
उहाँको सपना पुरा होला।
होइन
हुँदैन, कदापि हुँदैन। किनभने अहिलेको जनता कुनै धर्म कुनै योभन्दा पनि परिवर्तन चाहन्छ। Nepal is a secular country भनेर संविधानमै डिफाइन गरेको छ होइन।
होइन होइन होइन, तपाईँ एउटा कुरा मान्नुहोस् न,
अनि चाहिँ एउटा के हो भने अनि लोकतन्त्रको नागरिक धर्मनिरपेक्षको राष्ट्रमा कसैलाई मार्ने, कसैलाई चाहिँ के अरे आमा बुवासँगै चाहिँ बिहे गर्ने दिदीभाइ बाहेक भनेको फ्रान्स भयो होला, यो नेपाल हो क्या, this is Nepal, I belong to Nepal and I love to Nepal क्या दाइ।
फ्रान्समा अमेरिकामा अस्ति भर्खर जन्मेको बिहा भयो नेपालमा। ए अस्ति भर्खर भक्तपुरमा, अस्ति भक्तपुरमा मन्दिर यहाँ सुन्नुहोस् भाइ, भक्तपुर यहाँ सुन्नुहोस्, यहाँ भक्तपुरको कुरा सुन्नुहोस् त।
भग्दा छोडिदिनुहोस् के, छोडिदिनुहोस् दाइ, यहाँ सुन्नुहोस् न तपाईँ, तपाईँको दाइको यहाँ सुन्नुहोस् के, तपाईँको कुरा मैले राख्न दिएँ दाइ, मेरो कुरा राख्न दिने कि नदिने?
भक्तपुरमा एकजना यहाँ पहिला जानको लागि कुरै बुझ्दो रहेछ बोल्नको लागि बोलेको हुन्छ, बोल्न लागि बोल्ने।
यहाँ सुन्नुहोस्, मैले बुझ्छु मैले यहाँ सुन्नुहोस्। ए sir, everyone has a dignity and respect होइन। सबैसँग के हुन्छ, अहिलेको के अरे राष्ट्र भनेको धर्मनिरपेक्ष राष्ट्र हो। मुलुक चाहिँ मुलुकको जनता आफ्नो धर्म मान्न चाहन्छ।